नमस्कार सबैमा, मेरो यो युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो च्यानलमा हजुरहरूलाई जानकारीमूलक भिडियो पस्किने कोसिस गर्नेछु। आशा छ हजुरहरूलाई भिडियो मनपर्छ भन्ने। पहिलो भिडियो भएकोले धेरै कमी कमजोरी र त्रुटिहरू हुन सक्छन्। आशा छ हजुरहरूले भिडियोमा भएका कमी कमजोरीलाई पुरा भिडियो हेरेर कमेन्ट सेक्सनमा सुझाव दिनुहुनेछ भन्ने आशा राखेको छु र तिनै सुझावहरूलाई मध्यनजर गर्दै अघिल्ला भिडियोहरूमा सुधार गर्दै जाने हजुरहरू समक्ष बाचा गर्दछु। ल त आउनुहोस्, लागौँ विषयवस्तुतर्फ। यो चोटिको यात्रा चाहिँ हाम्रो थाइल्यान्डसम्मको रहनेछ। हाम्रो विराटनगरबाट काठमाडौँको फ्लाइट भोलि बिहान 7:05 को थियो, यानि कि सेप्टेम्बर 30, 2025 को। तर आज एयरलाइन्सले फोन गरेर भोलि फ्लाइट डिले छ, के गर्नुहुन्छ, बरु आजै उड्नुहोस् भनेकोले हामी आज राति नै काठमाडौँ उड्नको लागि विराटनगर आएर काठमाडौँ उड्ने तयारीमा छौँ। हाम्रो जहाज अहिले रनवेबाट निस्किसकेको अवस्था छ। हाम्रो थाइल्यान्डको फ्लाइट भनेको भोलिको 2:55 बजेको छ। त्यसैले आज हामी काठमाडौँ नै बसेर भोलि काठमाडौँबाट ब्याङ्ककको फ्लाइट लिनेछौँ। हामी काठमाडौँमाथिको आकाशमा आइसकेका छौँ। राति 10 बजेको काठमाडौँको दृश्य आकाशबाट। हामी काठमाडौँमा ल्यान्ड भइसकेको छौँ। राति एयरपोर्टको दृश्य यस्तो रहेको छ। काठमाडौँ त्रिभुवन इन्टरनेसनल एयरपोर्ट, असोज 13 गते बेलुकाको 10 बजे, 30 सेप्टेम्बर 2025, 2082 असोज 14 गते हामी ब्याङ्ककको फ्लाइट लिनको लागि बोर्डिङ पासको लाइनमा बसेका छौँ।
चेकिङमा छौँ भनेर। Check in time.
थाइल्यान्डको लागि हाम्रो 2:55 को फ्लाइट छ। चेक इनको लागि हामी तयारी गर्दै गरेको अवस्था, लाइनमा बसिरहेका छौँ। पहिलो इन्टरनेसनल फ्लाइट उहाँको चाहिँ।
अहिले चाहिँ हामी बोर्डिङ पास सकेर, इमिग्रेसन सकेर, सेक्युरिटी चेक सकेर वेटिङ हलमा प्रतीक्षालयमा आएर प्लेन कुरेर बसेका छौँ। अझै हाम्रो प्लेन टाइम भनेको लगभग 1 घन्टै जस्तो बाँकी छ। हाम्रो चाहिँ आजको फ्लाइट भनेको थाइल्यान्ड एयरबाट हुनेछ। हामी ब्याङ्ककको डन मेयुङ इन्टरनेसनल एयरपोर्टमा अवतरण गर्नेछौँ। हामीले सुवर्णभूमि रोजेनौँ, डन मेयुङ रोज्यौँ। यसको पनि कारण छ। हजुरलाई आवश्यक परे कमेन्ट सेक्सनमा लेख्नुहोला। म सम्पूर्ण डकुमेन्टेसनदेखि लिएर भिसा प्रक्रियादेखि लिएर हरेक कुराको भिडियो, हरेक कुरालाई समेटेर अन्तिममा एउटा भिडियो प्रस्तुत गर्ने जमर्को गर्नेछु।
बुद्ध एयर पनि जानुभयो, कता हिँड्नु भएको हो पनि। दुईजना प्लेनको टिकट काटेर बस चढियो।
फरक पर्छ। निकाल्यौ टिकट? टिकट निकाल न। दुईजना हजुर। Ticket
This one belong to who? You and This one number 4. Number 4. What you see number?
Seat number कति?
Number 9, please. 9. Right now 3. Number 9.
9 हेर्दै हिँड त।
สวัสดีค่ะ
8 9। ए म पहिले छिर्छु ल, अथवा छिर् न त।
हाम्रो फ्लाइट टाइम भइसकेको अवस्था,
कहाँ यहाँबाट त गलेर मरिहाल्यो।
उड्नलाई हामी रेडी छौँ। मौसम पानी पर्ला पर्ला जस्तो भएको छ।
यो उड्दा यो उडुन्जेली
हाम्रो उडुन्जेल टेकअप हुन्जेल
ल हुँदैछ होइन यहाँ
अब हामी
पानी पर्न थाल्यो।
हुँदैछ नि, पानी पर्न थाल्यो, घाम लागिरहेछ।
ब्याङ्ककमा भेट्छौँ है हजुरहरूलाई।
पानी पर्दा त केही अप्ठ्यारो हुँदैन होला होइन?
भिजिबिलिटी चाहिँ चाहिन्छ, ल्यान्ड हुन चाहिँ भिजिबिलिटी चाहिन्छ। भिजिबिलिटी भएन भने ल्यान्ड गर्न चाहिँ गाह्रो हुन्छ।
हामी अहिले ब्याङ्ककको आकाशमा आइपुगेका छौँ। बेलुकाको लगभग यहाँको 7:30
ब्याङ्ककको मेन सिटी,
ए
हुन लागेको छ।
अलिक डाउन गरेर त
ब्याङ्ककको मेन सिटी 2082 साल
असोज
असोज आज 14 गते होइन?
भन्न पनि साह्रो पऱ्यो।
होइन होइन, 2082 साल असोज 14 गते। खिच नि, खिचाइ।
ल्यान्ड हुन्जेली कि
ओके
अब 1 मिनट जति होला। अन्त भुइँका गाडी देखिन थाल्यो भनेपछि तल आइसक्यो।
ओके, रमाइलो रमाइलो छ, रमाइलो।
गते बेलुका 8 बजे हामी ठ्याक्क ल्यान्ड भयौँ है। हुन बाँकी छ ब्याङ्कक। बन्द गरेँ, अझै खिच्नु के?
7:05मा आइएछ नेपाली टाइम चाहिँ।
भिडियो
एराइभल इमिग्रेसन यतै हो। इमिग्रेसन फलो गर्नुपर्छ हामीले है। इमिग्रेसन अरू हामीलाई मतलब छैन। छोड्न त केही छोडेन, मेरो पर्स त्यहीँ छ नि तिमीहरूको ब्यागमा। एराइभल ब्यागेज त इमिग्रेसनबाट निस्किएर चाहिँ ब्यागेजमा जाने हो। यतै देखाइरहेछ इमिग्रेसन। इमिग्रेसन इमिग्रेसन एकछिन एकछिन नजिक उहाँ इमिग्रेसनभित्र छिरौँला अनि झिकौँ।
यहाँ सबै
यसले त्यसैले सफा गर्छ, मान्छे चाहिँदैन। एराइभल इमिग्रेसन ब्याग क्लेम सबै यता यता।
भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र भिडियो राम्रो लागेमा यो च्यानललाई सब्सक्राइब गरेर साथमै रहनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु। सब्सक्राइब बटनमा क्लिक गरिदिनु होला, साथै नजिकै रहेको बेल आइकनमा पनि क्लिक गरिदिनु होला ताकि फेरि आउने भिडियोहरू हजुरकोमा पहिला नै आइपुगोस्।
Welcome to Thailand.
साँच्ची लाइक बटन थिच्न चाहिँ नबिर्सिनु होला है त।
भयो भयो, हिँड न अगाडि हिँड।
कमेन्ट सेक्सनमा सुझाव छोड्न चाहिँ नभुल्नु होला है त।
ऊ त्यहाँ बस्छ, लु फोटो खिचिदिइहाल्छ।
त्यो भिडियोमा सुधार्ने मौका पनि त पाउनु पर्यो नि, होइन र? इमिग्रेसनमा के कस्तो भयो, इमिग्रेसन प्रोसेस थाइल्यान्डको कस्तो रहेछ, यी आदि इत्यादि कुराहरू अर्को भिडियोमा समेट्ने जमर्को गर्नेछु। धन्यवाद।
इमिग्रेसन 0 मिनट्स।